सक्नुहुनेछ जुन यो शिव पार्वती मन्दिर नजिकै यो खैरापुरमा रहेको गुलरिया नगरपालिका वडा नम्बर 1 स्थित रहेको तपाईँको 1 नम्बर वडामा आज यहाँका जनताहरूले तालाबन्दी गरेका छन्। तालाबन्दी गर्नु कारण के छ भन्दाखेरि यही जनतालाई तपाईँको निशापत्र दिने, तर यही जनतालाई भनेको जुन 2042 सालदेखि जोतभोग गर्दै आएका जनताहरूलाई उल्टो तपाईँको बसोबास मिलाउन छोडेर तर उल्टो यहाँको लागि बेचबिखनको लागि जग्गा बेचबिखनको लागि सिफारिस पत्र दिएको हुनाले गर्दा त्यस कारणले गर्दा यो हाम्रो कमलपुरका व्यक्तिहरू आज भनेको सबैजना तपाईँको उग्र रूपमा आएर आज वडा नम्बर 1 मा तालाबन्दी गरेका छन्। जुन आज नगर परिषद आज भइरहँदा पनि आज सबैजना जनताहरू भनेको एकजुट भएर यहाँ तालाबन्दी गरेका छन्। दर्शकवृन्द, तपाईँले यथार्थ हेर्न सक्नुहुनेछ। किन भन्दाखेरि जोतभोग गर्ने यहाँका व्यक्तिहरू जुन 2042 सालदेखि जोतभोग गर्दै आएका व्यक्तिहरूलाई जग्गा जोतभोग गरेको तपाईँको कागज एउटा दिनको साटो उल्टो त यहाँबाट तपाईँको उठाउने अवस्था भएको हुनाले गर्दा यहाँका जनताहरू सबैजना आक्रोश र एकदमै पीडा भएको हुनाले गर्दा यस वडा नम्बर 1 खैरापुर गुलरिया नगरपालिकामा आज तालाबन्दी गरेका छन्। दर्शकवृन्द, तपाईँले यथार्थ हेर्न सक्नुहुनेछ। तालाबन्दी गर्नु कारण के आज?
सर, मैले तालाबन्दी गर्नुको कारण चाहिँ के हो भने मैले 2042 सालदेखि जुन जो जग्गा झाडी भाँडानी गरेर त्यो जग्गा जोतेर अहिलेसम्म हामीले खाइरहेको छौँ होइन, त्यसमा अन्नबाली हामीले खाइरहेका छौँ भने त्यही हामी जुन जोतिरहेको जग्गामा अरू कसैले जग्गा किन्न खोज्दैछ र त्यो जग्गा नै कसैले बेच्न खोज्दैछ भने हाम्रो वडा सरकार, वडा अध्यक्ष अथवा वडा सचिवले नै वडाबाट सिफारिस दिनुभएको कारणले गर्दा जग्गा बिक्री भयो। त्यो भइसकेपछि त्यो सिफारिस किन दिनुभयो? सिफारिस दिएको कारणले नै हामीले वडामा आज तालाबन्दी गरेका छौँ र यहाँ जुलुस पनि लगाएका छौँ। योबाट हामीले निसापत्र पनि हामीले 2077 सालमा हामीले निसा पेपर पनि पाएको छौँ। हामीलाई निसापत्र दिइसकेपछि पनि फेरि त्यो जग्गालाई बेच्नको लागि सिफारिस दिनुभयो वडाबाट। त्यसैले हामीले आज वडामा तालाबन्दी गरेका छौँ। यसको सजाय चाहिँ पाउनै पर्छ। हामीले त्यो लाल पूर्जा पनि हामीले बारम्बार सिफारिस दिँदाखेरि हामीले यहाँ यो जग्गा चाहिँ सिफारिस नदिनुहोस्, हामीले जोतभोग गरेको हो भन्दा भन्दै पनि वडा सरकारले सिफारिस दिनुभएको छ। त्यसैले पनि हामीले आज वार्ड नम्बर 1 गुलरिया नगरपालिका वार्ड नम्बर 1 को हाम्रो कार्यालयमा हामीले आज तालाबन्दी लगाएका छौँ।
यो हाम्रो वडा नम्बर कति? गुलरिया। सबैजना जनताहरू मिलेर तालाबन्दी लगाउनुहोस्।
हामी सबैजना हामी जुन वडावासी नै हामीले वार्ड नम्बर 1लाई जिताएको हामी वडावासी नै छौँ यसमा होइन। त्यो जग्गा जोतेर खाएको पनि हामीले सबैजनाले हो। त्यो जग्गा आज हाम्रो जग्गा गाँसबास कपास छुट्नु पर्दा वडा सरकारले नै हामीलाई छुटाउनु भएको छ, किनकि सिफारिस दिनुभएको छ त हाम्रो जग्गा छुटेकै हो कि।
हस्, धन्यवाद।
यस वडा कार्यालयमा आउनु परेको हो। वडा कार्यालय यसमा हाम्रो जग्गा जोतभोग गरेको हो। अहिलेसम्म यो दलालले गर्दाखेरि हामीलाई 1.5 10 2 कट्ठा जग्गामा नि आफ्नो घरबास हाल्न दिएका छैनन्। त्यस कारणले गर्दा हामी पीडित भएर हामी यसो नारा जुलुसमा आएको।
त्यसकारण ताला लगाउनु भएको।
हजुर।
हस्, धन्यवाद। यो दर्शकवृन्द, तपाईँले हेर्न सक्नुहुनेछ, बबै न्युजमा तपाईँलाई स्वागत छ। र साथै दर्शकवृन्द, आज हामीले देखाउन गइरहेको छ बर्दिया जिल्लाको गुलरिया नगरपालिका वडा नम्बर 1 स्थित रहेको कमलपुरका टोलवासीहरू आज जनताहरू समग्र रूपमा तपाईँको वडा नम्बर 1 मा तालाबन्दी गरेका छन्। तालाबन्दी गर्नु कारण के भन्दाखेरि 2042 सालदेखि जोतभोग गर्दै आएका जग्गाहरू आफ्नो जोतभोग गर्दै आएका र त्यही जग्गालाई निशापत्र दिने यही वडा नम्बर 1ले र त्यही जोतेको त्यही सोही स्थानका जोतेकालाई बेचबिखन गर्नको लागि सिफारिस दिएको भनेर त्यस कारणले गर्दा यहाँका जनताहरू सबैजना समग्र रूपमा उग्र रूप भएर तपाईँको वडा नम्बर 1 मा तालाबन्दी गरेका छन्। दर्शकबिन, यो तपाईँले हेर्न सक्नुहुनेछ दर्शकबिन। र यहाँ बुझाइमा के आएको छ भन्दाखेरि यथार्थमा तपाईँलाई देखाउन गइरहेका छौँ, जुन यो भूमि आयोगले तपाईँहरूको यो जग्गामा अलिकति किचोलो छ, लफडा छ भनेर त्यहाँ सिफारिस नगरिदिनु, तर यही ओडाले त्यही राखेर तपाईँको बेचबिखनको लागि सिफारिस गरिदिनु कारणले भएको हुनाले गर्दा सबैजना बाटोमा आउन पर्ने बाध्य गराएको हुनाले गर्दा तालाबन्दी आज वडा नम्बर 1 मा गरेका छन्। दर्शकबिन,
गएर सबैमा नाफी भइरहेछ। एक नम्बर वडामा आउनु भएको छैन, 2 नम्बर 3 नम्बर 4 नम्बर सबैमा नाफी भएको छ। हाम्रो एक नम्बर वडामा अहिलेसम्म खै हाम्रो त्यहाँ सोद्धा आगीलाई सोद्धा के भनिरहेको थियो, होइन तपाईँको वडाको कमजोरी छ, यहाँ आएको यहाँ हाम्रो वडामा आइरहेको छैन, यस्तो समस्या भइरहेको छ। वडा अध्यक्ष
तपाईँहरूको वडामा जोतभोग जो यो जोतभोग गरेको तपाईँको नापजोग गर्न आएको छैन को भूमि आयोग सिफारिस।
आएको छैन, यहाँबाट सिफारिस पनि लगिएको छैन।
अनि आज तपाईँले भनेको वडा नम्बर
पर्ने कारण के थियो भने चाहिँ हामीले भनेको थियौँ अध्यक्षज्यू, बारम्बार हामीले भनेको थियौँ कि हाम्रो जोत गरेको जमिनमा तपाईँले सिफारिस नदिनु होला, तपाईँले दिन मिल्दैन। यदि दिनु छ कसैलाई छ, तपाईँलाई थाहा छैन, उहाँ गाउँको मान्छे हुनुहुन्छ, हामीसित साथसाथै हिँडेको मान्छे हुनुहुन्छ, अनि तपाईँले सिफारिस दिनु छ भने हामीलाई खबर गर्नु होला। उहाँ।
पनि दिएको छ वडाले,
वडाले दिएछ।
वडा सिफारिस
अनि निस्तार पनि दिएको छ ममता गौतमकै नाममा।
वडाले किन दियो?
अनि त्यही जग्गा त्यही त्यो के अरे किता नम्बर भएको जग्गा फेरि तुरुन्त बेचबिखन गर्ने, यो यसमा सरासर दलाली या पैसाको कारोबारभित्र घुसपेट भएको छ कि भएको छैन भन्नु त।
यो वडाले सिफारिस गरेर उता
अनि हाम्रै पेटमा लात मारेर अहिले सिफारिस गरेर अरूलाई त्यही किता नम्बरको उसलाई अर्को जग्गा धनी बनाइदिने। अनि अब जबसम्म हाम्रा समस्याहरू हल हुन्नन् तबसम्म यहाँ कारबाही पुरै ठप्प हुन्छ यो वडामा।
छिटोभन्दा छिटो छिटोभन्दा छिटो सबै अब
कामकाज सबै ठप्प हुन्छ है
पुरै कामकाज हामी
आइपुग्यो।
जबसम्म तपाईँहरूको।
दैनिकी धरना गर्नु पर्यो भने पनि तयार छौँ, हामी ज्यान सबै यहीँ दिन पनि तयार छौँ। हामी अब जबसम्म यहाँ पीडितको न्याय हुन्न तबसम्म हामी यहीँ हुन्छौँ।
हस्,
लागेको छ। अर्कै मान्छेले चाहिँ जग्गा पास गर्यो, रुकुमको मान्छेले चन्द्र सुनार भन्ने मान्छे रुकुमको मान्छे हुन् भन्ने कुरा सुनिएको छ। यथार्थमा के कसो यहाँ यो जग्गामा मेरो भाइ बुहारी चाहिँ गएर हेरेर मालमा गएर हेरेर आउनुभएछ। उहाँले भन्नुहुन्छ चन्द्र सुनारको नाममा जग्गा दर्ता भएछ, पास भएछ, 4 गते पास भएछ भन्ने कुरा आएको छ। अहिले बर्खामा यो चाहिँ यो यस्तो पानीको झरीमा मान्छे घर बस्ती घर उठीबास बनाउने यो निर्णयले चाहिँ यहाँको वडा सरकार जिम्मेवार रहनु पर्यो, नगरपालिका सरकार जिम्मेवार रहनु पर्यो, यहाँको जिल्ला प्रशासन कार्यालय जिम्मेवार रहनु पर्यो, यहाँका नागरिक समाजहरू, मानव अधिकारवादी सङ्घ संस्थाहरू सबै हामी राजनीतिक पार्टीमा लागेका के राजनीतिक कार्यकर्ताहरू सबैले यस्ता पीरको पक्षमा आवाज बुलन्द गर्नु पर्यो, सबैले बोलिदिनु पर्यो, भनिदिनु पर्यो कि यी वास्ता गरिब सुकुम्बासीहरूको पक्षमा बोलिदिने को त, जो बोल्नै सक्दैन, आफ्नो पीडा भन्नै सक्दैन, उनले चाहिँ आफ्नो कुरा समस्या राख्नै सक्दैन, त्यस्ताका लागि चाहिँ हामी बोल्ने सक्ने मान्छे हजुरहरू चाहिँ यो मिडिया अहिलेको चाहिँ युगमा सञ्चारकर्मी जसले चाहिँ सञ्चार न्यायको पक्षमा बुलन्द आवाज पारिदिने, तपाईँ सञ्चारकर्मीहरूले हाम्रो आवाजलाई बुलन्द पारिदिने, सम्बन्धित निकायमा पुर्याइदिने, सम्बन्धित निकायले यो सुन्छ कि सुन्दैन, यसको बारेमा छानबिन गर्छ कि गर्दैन, यो त अख्तियार दुरुपयोग यसलाई कानुन समातेर चाहिँ कारवाही गर्नुपर्ने हो। यसले चाहिँ जालसाजीपूर्ण ढङ्गले चाहिँ गलत निर्णय साथ चाहिँ त्यो पूर्जा प्राप्त भएको छ। यो चाहिँ जग्गा चाहिँ यो पूर्जा धितो राखेर ऋण निकाल्ने, यो चाहिँ पूर्जा सही हो कि होइन, गलत हो कि होइन भने न्याय चाहिँ कहाँ जाने, कसले गरिदिने, यसका पक्षमा बोल्ने मान्छेहरूलाई समेत हामीले चाहिँ अपराधी हुन् भनेर भन्न मिल्छ। त्यसैले चाहिँ यसको छानबिन छिटो गरिदिनु पर्यो, न्याय गर्नु पर्यो। अहिले तत्काल चाहिँ प्रशासनले यसलाई चाहिँ साँचो रूपमा यसलाई यो पूर्जा चाहिँ वास्तवमा चाहिँ के हो त, यसको चाहिँ असली निर्णय के हो, यसमा चाहिँ छानबिन गरेर दोषीलाई कारवाही गर्नुपर्छ। हामी दोषी छौँ भने हामीलाई कारवाही गर्नु पर्यो, होइन भने जसले दोषी ठहर हुन्छ त्यसलाई कारवाही हुनुपर्छ। हामीमाथि अन्याय भएको छ, अत्याचार भएको छ, हामीलाई राति सुत्ने निन्द्रा पर्दैन, दिउँसो हामीलाई खान पर्दैन, त्यो यस्तो अवस्थामा उहाँ सबैको अनुहार हेर्नुहोस्, सबले निस्सा लिनुभएको छ। त्यसो भए हुनाले सञ्चारकर्मी साथीलाई मेरो अनुरोध छ, यहाँहरूको वास्तविक पीडा चाहिँ जनताका बिचमा, समाजका बिचमा प्रशासनलाई सुनाइदिने यहाँहरूको म अनुरोध गर्न चाहन्छु। यिनै यिनै कुराहरू हुन्। 4-5वटा चाहिँ साल तिथिमा चाहिँ घटनाहरू घटेका छन्। अब यो बिचमा धेरै सङ्घर्षहरू भए, धेरै आन्दोलन भए। यी आन्दोलनका बावजुद पनि अब यो गर्ने मान्छेले अगाडि बढिरहेछ, गरिरहेछ, बिक्री वितरण भइरहेछ। त्यसो भए यसलाई रोकथाम गर्ने, यसलाई चाहिँ सबैले न्याय पाउने किसिमले काम गरिदिनु पर्यो भन्ने मेरो अनुरोध हो।
बसोबास गर्न लागि कति भयो?
42 साल।
42 सालदेखि बसोबास गर्दै आउनुभएको छ है। अनि हालसम्म तपाईँले जोतभोग गर्दै आउनुभएको छ जग्गा, अनि अहिलेसम्म तपाईँले यसको कुनै लाल पूर्जा अथवा के पाउनु भएको छ कि पाउनु भएको छैन?
हजुर। पाइएन सर,
पाइएको छैन। अनि सम्बन्धित ठाउँमा तपाईँले यो के भन्छ यो तपाईँले निवेदन दर्ता गर्नुभयो कि भएन?
गरेको हो सर।
गरेको। अनि अहिलेसम्म किन दिएको छैन? के कारणले दिएको छैन?
त्यो त दिएन त नि सर, के कारण दिएन सर।
के कारणले दिएको छैन तपाईँहरूलाई?
हाम्रो भूमि सुधार गयौँ, त्यहाँ उहाँ पनि गइयो, देखाएन सर।
के भनेर फर्काइन्छ त्यहाँबाट?
त्यहाँबाट दर्दै दर्दै गरे खानु सर,
भनेपछि सुरुबाट तपाईँ नै यहाँबाट बसोबास गर्दै आउनुभएको छ, जुन यहाँ तपाईँलाई बसाएका पनि थिए, 2042 सालदेखि नै बसोबास गर्दै आउनुभएको छ र जोतभोग पनि गर्दै आउनुभएको छ।
पछि गरेको पछि गयो, गरेको छ।
र त्यो तपाईँको अहिले छैन, कसको नाममा छ त्यो अहिले जग्गा?
यो नाम त मेरैमा नाम छ।
तपाईँको नाममा छैन, तर लाल पूर्जा अहिले तपाईँलाई प्राप्त गरेको छैन अहिलेसम्म।
2042 सालदेखि हामीले जङ्गल फाँडेर जोतभोग गर्दै आएको जग्गालाई पछि यो नुवाकोटीहरूले 6-6 हजार रुपियाँ दिएर आफ्नो नाममा पास गर्छन् भन्ने कुरा सुनियो। पछि गएर हेर्दाखेरि उनीहरूको फिल्ड बुकमा नाम रहेछ। जोतभोग चाहिँ हामीले गरिराखेको, हामीले जोतभोग गर्दै आएका छौँ। अनि पटक पटक आयोग गठन हुने, त्यो आयोगमा हामीले हाम्रो निवेदनहरू राख्ने, हामीले जे गर्नुपर्ने हाम्रो तर्फबाट गर्ने, फेरि आयोग त्यो आयोग विघटन भइहाल्ने। त्यसकारण अहिलेसम्म हामीले पूर्जा प्राप्त गर्न सकेका छैनौँ। पटक पटक नुवाकोटीहरू आएर पनि हामीलाई आधा दिनुहोस्, आधा तपाईँहरू राख्नुहोस्, आधा हामीलाई दिनुहोस् भनेर भन्नुभयो। उहाँहरूले पनि
ए भन्छ 2042 सालदेखि बसोबास गर्दा तपाईँ आउनुभयो, अनि अन्य मान्छे नुवाकोटीहरूले तपाईँको के भन्छ यो पूर्जा प्राप्त गरेको छ,
पूर्जा प्राप्त गरेको छैन। के अरे फिल्ड बुकमा उहाँहरूको नाम छ हजुर,
फिल्ड बुकमा उहाँको नाम छ भनेपछि त्यो चढाएको कुरा कुन फिल्ड बुकमा तपाईँले गएर हेर्नुभयो? नापीमा कि अथवा मालपोतमा?
नापीमा
नापीमा गएर हेर्नु, फिल्ड बुकमा त्यहाँ देखिएको छ है।
छ।
भयो। अब 2042 सालदेखि जोत्नुभयो। केही मान्छेहरूले अब 2044 सालदेखि उहाँहरूले फिल्ड बुक निकाल्नु भएछ।
कसले निकालेको फिल्ड बुक?
अब फिल्ड बुक नुवाकोटका मान्छेहरूले
नुवाकोटका मान्छेले निकाल्यो भनेपछि अहिले हालको अवस्था यस क्षेत्रलाई के नाम लिन्छ अथवा यो टोलको नाम अथवा स्थानको नाम के हो अथवा वार्ड नम्बर कति हो?
गुलरिया नगरपालिका वार्ड नम्बर 1 कमलपुर हो टोलको नाम चाहिँ। अनि लगभग जग्गा यहाँ नुवाकोटको मान्छे निकालेको जस्तै 12 बिघा छ। 12 बिघामा हामीले लगभग 40-45 घरले जोते खाम, कसैले 2 कट्ठा, कसैले 5 कट्ठा, कसैले यस्तै 10 कट्ठा जति जोते खाम। अनि
5-10 गरेर सबले जोड्नु भएको छ भनेपछि अहिले यहाँ लगभग लगभग घरधुरी कति होलान्?
जोत्नु भएको घरधुरी लगभग हामी छौँ 45 घर जति छ।
45 घरधुरी हुन्छ।
घर अगल अलग घर।
अनि तपाईँहरूले यहाँको जग्गा अथवा यहाँ तपाईँले 2042 सालदेखि तपाईँको पुर्खाले जुन 2042 सालदेखि यो जङ्गल फडानी गर्नदेखि लिएर हालसम्म बसोबास गर्दै आउनु भएको छ भनेपछि तपाईँहरूले सम्बन्धित ठाउँमा तपाईँले अहिले जुन भूमि आयोग आएको छ, भूमि आयोगमा तपाईँले दर्ता गराउनु भयो कि भएन?
भूमि आयोगमा हामी धेरै गयौँ, नगरपालिका गयौँ, वडा कार्यालय गयौँ। उहाँहरूले के भन्नुहुन्छ भनेपछि नुवाकोटको मान्छेको जग्गा हो भन्नुहुन्छ। आयोगमा पनि गयौँ, यो के भन्छन् विवादित जग्गा रहेछ, अहिले हुँदैन भन्नुहुन्छ। अनि अस्ति लगेर हामीले फाइलहरू पनि लगेर गयौँ सबै सिफारिसहरूले। पहिला अब धेरै 54 साल र 55 सालमा के भन्छन् भने नगरपालिकाले हामीलाई सिफारिसहरू पनि देखा, त्यो सिफारिस पनि लग्यौँ, नक्साहरू पनि सबै लग्यौँ। लग्दाखेरि विवादित जग्गा छ अनि भन्नुभयो उहाँहरूले।
ए विवादित जग्गा छ भन्नुभयो।
अनि आयोगको अध्यक्ष आएर पनि जग्गा अस्ति नै हेरेर पनि जानुभयो। उहाँले के भन्नुभयो भने चाहिँ तपाईँहरूको यो के भन्छ जग्गा कति नभएको हुनुहुन्छ कि हुनुहुन्न भन्नुभयो। जग्गा नभएको त कोही पनि छैन, न जग्गा नभएको नेपालमा को छ र, सबै भएको मान्छे त छन् नि, भूमिहीन त कोही पनि छैन। अनि त्यही हो, हामीले जोतेको जग्गा उहाँको नुवाकोटको मान्छे हो भन्नुभयो। नुवाकोटको मान्छेको तपाईँले किन जग्गा जोत्नुभयो भन्नुभयो। भन्दाखेरि हामीले के भन्यौँ भने चाहिँ नुवाकोटको मान्छेहरू के नजोतेर बसेछन् र अहिलेसम्म, तिनीहरू यहाँ आएर कहिले जोतेछन् जग्गा हामीले फरानी गर्ने अनि भन्दाखेरि उहाँहरूले हेर्नुपर्छ, छानबिन गर्नुपर्छ अनि भन्नुभयो। अनि यही खाएर पनि कति जनालाई भन्नुभयो अरे यही खाएर बाँच्नुभयो, यही जग्गा जोतेर बाँच्नुपर्छ, हामी यही जग्गा जोतेर बाँच्छौँ पनि भन्नुभएछ।
सर, जस्तै यो बर्दियाको निगुन्जा आरिक्षा भन्ने ठाउँ छ नि, हो त्यो ठाउँमा बसोबास थियो। त्यहाँका 1400 जनता मध्येको त्यहाँले जग्गा पाइने अनि 1400 मध्ये पछाडि 700 कुरियाले त्यहाँ लगत भरिरहेको थियो। गौतम प्रधानले लगत भर्नु भएको थियो। त्यसपछि हामीलाई पनि त्यहाँका जनताहरूलाई जो 700 जनताहरूलाई त्यहीँबाट लखेरिने भयो। साउनको महिना लखेरिँदाखेरि त्यहाँनिर 41 सालमा त्यहाँबाट पनि आए होइन। यहाँ आइसकेपछि जो उनीले छुटेको रहेको त्यही आसपासमा हामी बस्यौँ। त्यति बेला पनि यहाँनिर कुशदेव गौतमको पनि यहाँनिर त्यति बेलै बस्नुभएको, यहाँ सबै त्यति बेला बस्यो। त्यही 41 सालदेखिबाट सुरु भएको।
तपाईँ
हामी आन्दोलन गर्छौँ, चक्काजाम गर्छौँ, आन्दोलन गर्छौँ।
आन्दोलन गर्नुहुन्छ?
42 सालदेखि हो सर, अहिले अब 40 वर्ष।
40 वर्ष भइसक्यो है। 40 वर्ष भइसक्यो भनेपछि त्यति बेला कस्तो यो तपाईँ आउँदाखेरि जङ्गल थियो कि थिएन?
जङ्गल फरानी गरेर बनाएको जग्गा हो सर।
जङ्गल फडानी गरेर तपाईँले बनाउनु भएको भनेपछि अहिले यो तपाईँले जोतभोग तपाईँले गरिराख्नु भएको छ है।
हजुर
अनि कता कता के सुनिन्छ भन्दा फिल्ड बुकमा अरूको नाम छ भन्ने सुनिन्छ, के छ वास्तविकमा?
हजुर, अब यो 2042 सालमा हामीले जोत्यौँ सर। अनि 2044 सालमा भुइँकै जीपसिंह खड्का भन्ने आयोगको अध्यक्षले नुवाकोटको व्यक्तिले अनि नुवाकोटको मान्छेको नाममा फिल्ड बुक कायम गरिदिनु भयो। हामीले आयोगमा मुद्दा दर्ता गराएका छौँ सर, तर अहिले आयोगले अहिलेसम्म छानबिन गरिदिनु भएको छैन।
आयोगले छानबिन गरेको छैन है।
नै आयोगको अध्यक्षले अहिलेसम्म त्यो मुद्दा दर्ता गरेको हेर्नु भएको छैन।
अनि तपाईँलाई वडाले अथवा नगरपालिकाले तपाईँको बारेमा सिफारिस दिएछ कि दिएको छैन?
वडाले सिफारिस दिनुभयो अस्ति भर्खरै, अनि निसा पेपर यो आयोगबाट वितरण भएको, अनि पछि अहिले वडाले वितरण गर्नु, वडा अध्यक्षले वितरण गर्नु भएको भयो।
निसा पेपर पनि तपाईँलाई दिनुभएको रहेछ है।
हजुर,
भनेपछि अहिले आयोगले तपाईँलाई के भन्छन्, मानिराखेको अवस्था छैन?
छैन सर। हामी अस्ति नै गयौँ अनि सबै हामी म लगायत हाम्रा यहाँका सबै जोता किसानका साथीहरू गयौँ। उहाँले भन्नुभयो कि हामीले अहिले हेर्दैनौँ किनभने विवादी जग्गा छ 1 नम्बर वडामा भनेर भन्नुभयो। आएको तारा पराजुलीले चन्द्री सुनार भन्नेलाई रुकुमको महिलालाई बेचिदिनु भयो जग्गा। यही 4 गते मालमा पास भएछ।
ए, मालमा पास भइसकेको छ है।
हजुर,
भनेपछि तपाईँले जोतभोग तपाईँले गर्दै आउनुभयो, तपाईँलाई यस 42 सालमा तपाईँले बसोबास गराए, भनेपछि 44 सालमा तपाईँको भने अन्यले एउटा फिल्ड बुकमा के भन्छ नाम पाए, भनेपछि तपाईँले नपाएर अहिले भनेको अरूले के भन्छ जग्गा के भन्छन् ऊ बेचिरहेको अवस्था छ है, बिक्री गरिसकेको अवस्था छ।
हजुर हजुर हजुर, बिक्री भइसक्यो। हजुर, यो घरबास भएको यही जग्गा हो मेरो।
तपाईँ कति भयो यहाँ?
हामी यहाँ बस्न लागेको 2042 सालदेखि।
2042 सालदेखि। भनेपछि अहिले यो स्थानको नाम के छ अहिले?
यो कमलपुर गुलरिया नगरपालिका वार्ड नम्बर 1, यो बस्ती कमलपुर भन्छ।
कमलपुर भनिन्छ है। अनि 2042 सालदेखि तपाईँ बसोबास गर्दै आउनुभएको छ र तपाईँले भनेको जग्गा जोतभोग गर्दै पनि आउनुभएको छ। अनि तपाईँहरू अहिलेसम्म यो दर्ता किन नगर्नुभएको भूमि आयोगमा?
सर यो के हो भने चाहिँ योभन्दा पहिला यो एरिया भनेको एकदम जङ्गलै जङ्गल थियो, जङ्गल जङ्गल भएको एरिया हो। एकदम यहाँ फरानी गरेर यहाँ एकदम चाहिँ गरेर यहाँ लगभग 45-46 घर दूरीले यो जग्गा अहिले जोतभोग गर्दै आएको जग्गा हो। त्यसपछि के भने केही समयपछि लगभग 54-55 सालतिर यहाँ एउटा नुवाकोटी भन्ने एउटा ले यो जग्गा उनको नाम फिल्ड बुकमा छ भन्ने हल्ला आयो। त्यो भइसकेपछि फेरि यहाँ पत्ता लगाउँदा त्यहाँ उनीहरूको जोतभोग गरेको यहाँको बासिन्दाले, कमलपुर यहाँको बासिन्दाले, अनि फिल्ड बुक चाहिँ अर्कैको नाममा देखियो। त्यसपछि न कुनै जब यहाँबाट जब उहाँ हटाउने हो भने उहाँ कहाँ गएर बस्ने हो, कहाँ गएर के खाने हो र कुन ठाउँ बस्ने हो र उहाँको निम्ति न्याय होस्, स्थानीय सरकारले हेरोस्, नगर सरकारले हेरोस् र जसरी यहाँ आउनुभएको छ सञ्चारकर्मीहरू, तपाईँहरूले पनि यो कुरा माथि एउटा सम्बन्धित निकायसम्म यो कुरा पुग्न सकोस् र यसको न्याय अवश्य उहाँहरूले पाउनुभएको छ।
हस्, धन्यवाद। बबी न्युजमा तपाईँलाई स्वागत छ र दर्शकबिन आज हामी आइपुगेका छौँ यो बर्दिया जिल्लाको गुलरिया नगरपालिका वडा नम्बर 1 स्थित रहेको कमलपुर बस्तीमा आइपुगेका छौँ। भने चाहिँ यहाँका जनताहरू र समग्र सबै जनता एकदमै आक्रोश अवस्थामा भएका छन्। भनेपछि यो तपाईँहरूलाई विशेष गरी हामीले देखाउनु पर्ने कारण के छ भन्दा दर्शकबिन 2040-42 सालदेखि यो स्थानमा तपाईँको ठुलो एउटा जङ्गल थियो र अन्य ठाउँबाट 42 सालमा भनेको तपाईँको यहाँ ठाउँमा मानिसहरूलाई जङ्गल फडानी गरेर यस स्थानका मान्छेहरू बसोबास हालसम्म गर्दै आएका छन्। तर यहाँका मान्छेले अहिलेसम्म तपाईँको कुनै किसिमको लाल पूर्जा, कुनै प्रमाणपत्र, तर न कुनै भनेको एउटा आधिकारिक रूपमा नपाएर तर बाहिर अन्य जिल्लामा नुवाकोटमा बसेका व्यक्तिहरूले फिल्ड बुकमा उहाँहरूको नाम देखियो। तर यही स्थानमा जुन 2042 सालदेखि जङ्गल फडानी गरेर बसेका व्यक्तिहरूको भनेको एकजनाको नाममा पनि कुनै एउटा सिफारिस नदेखिएको हुनाले गर्दा यहाँका जनताहरू सबैजना आक्रोश अवस्थामा भएका छन्। जुन यो बर्दिया जिल्लाको गुलरिया नगरपालिका वडा नम्बर 1 कमलपुर बस्तीमा जुन मानिसहरू बस्दै आएका छन् र सबैजनाको जनगुनासो सबैले के भनिरहेका छन् भन्दा हाम्रो घरबार हाम्रो के विहीन गराइदिनलाई हाम्रो हामीहरूले 42 सालदेखि नै जोतभोग गर्दै आएका हाम्रो जग्गालाई पनि हाम्रा जग्गा विहीन गरिदिन लाग्यो। हामीले पटक पटक बारम्बार हामीले भनेको यो मुद्दा हामीले अथवा निवेदन हामीले आयोगमा हामीले दिँदा पनि आयोगले कुनै किसिमले सुनवाई नगरेर यो तिमीहरूको विवादित के भन्छन् यो क्षेत्र भएको हुनाले गर्दा हामीले केही पहल चाल्न सक्दैनौँ भनेर आयोगले भूमि आयोगले भनेको हुनाले गर्दा सबैजना जनताहरू यहाँका पुस्तौ पुर्खौदेखि बसिरहेका व्यक्तिहरू भनेको अहिले एकदमै सबैजना आक्रोश अवस्थामा भएका छन्। किनकि भन्दाखेरि।